पापा डक हाइटीका पूर्व राष्ट्रपति फ्रान्कोइस डुभालियरको उपनाम हो। उनी सन् 1957 देखि 1971 सम्म हाइटीको राष्ट्रपति थिए। आफ्नो कार्यकालमा उनले क्रूर तानाशाही शासन स्थापना गरे र सत्तामा आफ्नो पकड कायम राख्न हत्या, हिंसा, धम्की र अन्धविश्वासको भरपूर प्रयोग गरे। उनले आफ्नो वरिपरि एउटा यस्तो हिंस्रक झुण्ड तयार पारेका थिए जसले उनलाई जनतामाझ भगवानका रूपमा प्रस्तुत गर्न अनेक अपराध गर्दथ्यो। दि टोन्टोन मकाउटे पापा डगले निर्माण गरेको अर्धसैनिक बल थियो र त्यसले उनलाई अधिनायकवादी शासन लागू गर्न प्रमुख भूमिका निर्वाह गरेको थियो। उनीहरूले राजनैतिक असन्तुष्ट र सरकारका अन्य कथित शत्रुहरूको क्रूर तरिकाले हत्या गरे र जनताको रगत पानीसरी बेचे। आखिर को थिए त पापा डक? कुनै समय जनताले भगवान मानेका व्यक्ति एकाएक कसरी राक्षस बन्न पुगे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक क्रूर तानाशाहको बारेमा चर्चा गर्नेछौँ जसले 13 वर्षको शासनकालमा हजारौं मानिसहरूको हत्या गरे। सन् 1961मा पापा डक दोस्रो पटक राष्ट्रपति निर्वाचित भएका थिए। उनले 13,20,748 मत ल्याएका थिए। निर्वाचन त भएको थियो, तर विपक्षमा कोही थिएन। मतपत्रमा पापा डकको एउटा मात्रै नाम थियो र जनतालाई हुन्छ कि हुँदैन भन्नेमा मतदान गर्नुपर्ने थियो। 99.99% जनताले हुन्छमा मतदान गरेका थिए। तपाईको मनमा पनि प्रश्न उठेको होला कि पापा डक यति क्रूर तानाशाह थिए भने सम्पूर्ण मतदाताले उनको पक्षमा किन मतदान गरे त? यो प्रश्नको जवाफ थियो टोन्टोन म्याकाउटे। यो एउटा मिथकीय दानवको नाम थियो जसले बच्चालाई बोरामा हालेर लैजान्थ्यो र पछि खान्थ्यो। राष्ट्रपतिको सुरक्षा बललाई हाइटीका जनताले उक्त नाम राखेका थिए। एकपटक पापा डकका विरोधीले उनका छोराको अपहरण गर्ने प्रयास गरेका थिए। अपहरण त सफल भएन, तर पापा डकको रिसले भने आकाश छोयो। त्यसपछि उनले टोन्टोन म्याकाउटेका प्रमुखलाई बोलाउन लगाए। उनको नाम लकनर क्यामरोन थियो, तर हाइटीका बासिन्दा उनलाई क्यारेबियन भेम्पायर भन्ने गर्दथे। फुर्सदको समयमा उनी नागरिकको रगत निकालेर अमेरिकीहरूलाई बेच्ने गर्दथे। जब रगत बिग्दैनथ्यो तब त्यसलाई उनी पानीसरी खुल्ला ठाउँमा बगाउँथे। त्यो दिन पनि लकनर क्यामरोनले यस्तै गरे। हाइटीको राजधानी पोर्ट औ प्रिन्समा एकजना पूर्व सैनिकको घर थियो। क्यामरोनका मानिसहरूले उनका आमा बाबुलाई गोली हानेर मारे र घरमा आगो लगाइदिए। घरभित्र 7 महिनाको एउटा बालक थियो। यो त सुरुवात मात्रै थियो। पापा डकको रिस त्यति बेलासम्म शान्त भएन जति बेलासम्म दोषीको टाउको चामलले भरिएको किस्तीमा सजाएर उनका सामु पेश गरिएन। हत्याको यो नाङ्गो नाच समाप्त हुँदासम्म पोर्ट औ प्रिन्स स्थानीयको जनताको लासले भरिएको थियो, जसलाई उनीहरू प्रेमले पापा भन्ने गर्थे र भोट दिएर जिताएका थिए। उनैले यतिसम्म गर्लान् भन्ने जनताले कहिल्यै पनि विश्वास गर्न सकिरहेका थिएनन्। त्यसो त एउटा देवताको कथाबाट यो सब घटना सुरु भएको थियो जसलाई ब्यारन समेदी भनिन्छ। वास्तवमा यो 400 वर्ष पुरानो एउटा धर्म हो। यसको सुरुवात त्यति बेला भएको थियो जति बेला स्पेन र फ्रान्स जस्ता देशले अफ्रिकी र क्यारेबियनहरूलाई दास बनाएर उनीहरूको धर्म परिवर्तन गराउन सुरु गरेका थिए। त्यसका लागि विभिन्न लोकप्रथा मिलाएर एउटा नयाँ धर्म बनाइयो र त्यसको नाम भोडौ राखियो। यसको अर्थ हुन्छ आत्मा। यसका अनुयायीहरूको आत्मा फरक फरक हुन्छ जसले यो संसारलाई चलाउने गर्दछ भन्ने मान्यता छ। कुनै आत्मा राम्रो हुन्छ भने कुनै नराम्रो। तिनै आत्मा मध्ये एक हो ब्यारन समेदी। उनलाई मृत्युका देवता मानिन्छ। ती मृत्युका देवताले कालो कपडा, कालो ह्याट र कालै चस्मा लगाउँछन् अनि तीखो आवाजमा बोल्छन् र मादक पदार्थको सेवन गर्छन् भन्ने विश्वास गरिन्छ। रम र सिगार पिउने यी देवता सन् 1960को दशकमा अचानक जीवित शरीरका साथ प्रकट भएका थिए। सन् 1957 देखि 1971 सम्म हाइटीका राष्ट्रपति बनेका पापा डकले आफूलाई यही देवता भएको दावी गरे। क्यारिबियन सागरमा रहेका द्वीपहरूमध्ये हाइटी पनि एक हो। यो देश कुनै समय फ्रान्सको दास थियो। फ्रान्स यहाँका काला जातिलाई दास बनाएर उखु खेती गर्न लगाउँथ्यो र प्रशस्त नाफा कमाउँथ्यो। त्यसपछि आफ्नो दुर्दशाबाट आजित भएका काला जातिले विद्रोह गरे। उनीहरूले नेपोलियनले पठाएका सेनालाई पराजित गरे। त्यो जितपछि सन् 1804मा हाइटी स्वतन्त्र भयो र काला जाति भएको संसारको पहिलो गणतान्त्रिक देश बन्न पुग्यो। तर त्यो स्वतन्त्रता यहाँका जनताका लागि निकै महँगो साबित भयो। फ्रान्सले आफ्नो हातबाट दास उम्किँदा भएको नोक्सानको क्षतिपूर्ति माग्यो।
त्यो क्षतिपूर्ति चान्चुन थिएन। अहिलेको मूल्याङ्कन अनुसार करिब 2 लाख करोड रुपियाँ थियो। त्यसलाई स्वतन्त्रताको ऋण अर्थात् इन्डिपेन्डेन्स डेप्ट भनिन्थ्यो। हाइटी धेरै गरिब देश थियो। यति धेरै गरिब कि उसले 127 वर्षसम्म ऋण तिर्दा पनि अझै तिर्नुपर्ने ऋण सकिएको थिएन। यस्तो अवस्थामा सन् 1907 अप्रिल 14मा हाइटीको राजधानी पोर्टौ प्रिन्समा डुअल डुवालियरको परिवारमा छोराको जन्म भयो। उनको नाम फ्रान्कोइस राखियो। डुवाल स्कुलका शिक्षक थिए भने उनकी पत्नी अर्थात् फ्रान्कोइसकी आमा बेकरी चलाउँथिन्। फ्रान्कोइस पढाइमा अब्बल थिए। स्कुलको पढाइपछि उनी मेडिकल पढ्न थाले र डाक्टर भए। हाइटीमा त्यतिबेला एउटा महामारी फैलिएको थियो। डाक्टर फ्रान्कोइसले देशभर घुमेर नागरिकको उपचार गरे। मानिसहरू अनपढ थिए, त्यसैले उनीहरूलाई डाक्टरको औषधि चमत्कार जस्तो लाग्थ्यो। त्यसैले मानिसहरू छिट्टै उनका प्रशंसक बन्न थाले। खास गरी उनीहरू जो भोडौ परम्परामा विश्वास गर्दथे। प्रेमले उनीहरू डाक्टर फ्रान्कोइस डुवालियरलाई पापा डक भन्न थाले। जनताको त्यही प्रेमको बलमा उनी राजनीतिमा प्रवेश गरे र मन्त्री बने। तर त्यसको केही समयमै हाइटीको सत्ता परिवर्तन भयो र ज्यान बचाउनका लागि फ्रान्कोइस डुभालियर भूमिगत हुनु पर्यो। 7 वर्षसम्म भूमिगत भएपछि सन् 1956मा उनी पुनः राजनीतिमै फर्किए। त्यो वर्ष हाइटीमा निर्वाचन हुँदै थियो। पापा डकले पनि आफ्नो उम्मेदवारी दिए। पापा डक होचा कदका र नरम स्वभावका थिए। उनको शिर निहुरिएको हुन्थ्यो, तर उनी सधैँ टिपटप भएर हिँड्ने गर्दथे। हल्का मुस्कानका साथ बिस्तारै बोल्थे। यो स्वभावले उनलाई निर्वाचनमा पनि फाइदा भयो। साथै उनले ती तमाम प्रतिबद्धता पनि व्यक्त गरे जुन एउटा तानाशाहले सत्तामा पुग्नुभन्दा पहिले गर्ने गर्दछन्। उनले 10% जनसङ्ख्या भएका मुलाटेले सत्ता कब्जा गरेको आरोप लगाए, जसमा आमाबाबुमध्ये एकजनाको सेतो छाला हुन्छ, उसलाई मुलाटे भनिन्छ। पापा डकले उनीहरूलाई हाइटीका वास्तविक दुश्मन भएको बताए र आफू सत्तामा पुग्ने बित्तिकै देश निकाला गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। तर यहाँ रोचक विषय त के थियो भने उनी आफैले भने यस्तै सेतो र कालो छाला मिश्रित आमाबाबुबाट जन्मेकी मलाटे महिलासँग विवाह गरेका थिए। स्वच्छ छवि र चुनावी अथाह प्रतिबद्धताका कारण पापा डगले चुनाव जिते अनि राष्ट्रपति बन्ने बित्तिकै उनले आफ्नो वास्तविक रङ देखाउन थाले। पहिलो प्रहार उनले सेनाबाट सुरु गरे, जसबाट उनको सत्ता ढल्ने खतरा थियो। सेनाका सम्पूर्ण वरिष्ठ जनरलहरूलाई ठेगाना लगाए र सेनाको संख्या 5000मा सीमित गराए। त्यसको सट्टा उनले आफ्ना लागि छुट्टै सेना तयार पारे। गुण्डाहरूको यही फौजलाई हाइटीका बासिन्दाहरूले टोनटोन म्याकाउटे नामाकरण गरेका थिए। यसको सहयोगमा पापा डकले आफ्ना सम्पूर्ण विरोधीहरूलाई जेलमा बन्द गरे, कतिको हत्या गराए र पत्रकारको मुख बन्द गरे। विरोधीहरूलाई देश निकाला गरियो। देश दिनदिनै झन गरिब हुँदै गइरहेको थियो, तर पापा डगले भने मस्तीको जीवन बिताइरहेका थिए। अमेरिकाले हाइटीलाई सहयोग रकम दिन्थ्यो, तर सम्पूर्ण सहयोग राष्ट्रपतिको मोजमस्तीका लागि खर्च हुन्थ्यो। हाइटीमा भइरहेका घटनामा अमेरिकाले पनि आँखा चिम्लिएको थियो, किनकि पापा डक कम्युनिस्टलाई घृणा गर्दथे। अमेरिकालाई योसँग मात्रै मतलब थियो। अर्को कुरा, पापा डगलाई देशका जनताले चुनेका थिए, तर केही समयमै पापा डकले लोकतन्त्रको त्यो देखावटी पसल पनि बन्द गरिदिए। सन् 1961मा उनले निर्वाचन त गराए, तर सम्पूर्ण पार्टीलाई प्रतिबन्ध लगाएर त्यही हिंस्रक झुण्ड प्रयोग गरेर सम्पूर्ण मत आफ्नो नाममा हाल्न लगाए। सन् 1964मा उनले देशको नयाँ संविधान लेखेर आफूलाई आजीवन राष्ट्रपति घोषित गरे। यसैबीच उनले आफूलाई ब्यारन समेदीको अवतार पनि बताउन थालेका थिए। उनी आफूलाई तान्त्रिक शक्तिका मालिक भन्थे। पापा डक अमेरिकी सहयोगबाट आफ्नो नाममा एउटा सहर निर्माण गरिरहेका थिए। त्यसका लागि उनले दैनिक उपभोग्य वस्तुमा थप कर लगाएका थिए। त्यो खबर अन्तर्राष्ट्रिय जगतमा पनि फैलिएको थियो। त्यसकारण अमेरिकालाई पनि कडा कदम चाल्न बाध्य हुनु पर्यो। सन् 1961मा अमेरिकाले हाइटीलाई दिँदै आएको सहयोगमा 90% कटौती गर्यो, तर पापा डकलाई यसबाट पनि खासै फरक परेन। उनले जनताबाटै मनग्गे लुटिरहेका थिए। त्यसपछि उनी अमेरिकालाई पनि काला जाति विरोधी भनेर गाली गर्न थाले। हद त त्यति बेला भयो जब उनले अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या आफूले गरेको बताए, त्यो पनि तन्त्र मन्त्र गरेर। उनका अनुसार केनेडीको हत्या भएको दिन बिहान उनले केनेडीको अनुहारसँग मिल्ने एउटा पुतला बनाए र त्यसमा 2222 पटक सियोले घोचेका थिए। पापा डकले हाइटीमा 13 वर्ष शासन गरे। त्यस क्रममा जनताले भीषण गरिबीको सामना गर्नु पर्यो। 60,000 मानिसको हत्या भयो।
त्योभन्दा पनि ठूलो संख्यामा नागरिकले देश छोड्नु पर्यो। पापा डग डायबिटिजका रोगी थिए। सन् 1969मा जब उनलाई पहिलो पटक हृदयघात भयो तब उपचारका लागि अमेरिकाबाट डाक्टर झिकाइएको थियो, तर दोस्रो पटक भने उनको भाग्य त्यति बलियो थिएन। सन् 1971 अप्रिल 21मा हृदयघातकै कारण उनको मृत्यु भयो। यति मात्रै सहेर हाइटीका जनताले राहतको सास फेर्न पाएनन्। त्यसपछि फेरि सुरु भयो बेबी डगको शासन, जो क्रूरतामा आफ्ना बाबुभन्दा दुई कदम अगाडि थिए। यसका बारेमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।